Guys, what's up and everyone, हामी आज दिव्य ज्योति स्कुल जान लाग्यौँ आफ्नो स्कुलमा। आज स्कुल गइए होइन के अरे, अब त्यता साथीको काम छ स्कुलमा। स्कुलमा त के भन्ने, साथी चाहिँ कलेज स्टुडेन्ट हो, त्यही कलेजमा काम छ, त्यहाँ गएर फुल मोज गरिन्छ। मोज त के यत्तिकै के के काम, स्कुलमा पनि के मोज गर्ने, मोज नगर्न पाएर त झन् हामी आज एब्सेन्ट भइगयो। म घर यत्तिकै चिलपारामा सुतेको थिएँ, अनि साथीले भने जाम अब त्यतै स्कुलतिर। अनि मेरो पनि भ्लगको केही कन्टेन्ट थिएन के अरे, त्यसैले भ्लगको कन्टेन्ट हुन्छ भनेर अब म पनि हिँडेको पारामा जोसेर, सुतेको मान्छे उठेर हिँडेको। अब हामी हाम्रो गाउँको बगैँचामा छौँ। यो चाहिँ आँप बगैँचा हो, आँप चाहिँ भ्याइए ह, यो चारैतिर आँप बगैँचा छ गाइज। यहाँ भगजोगनीको आँप बगैँचा चिन्छन् होला, टन्नैले चिन्छन् के, यताको एरियाकोले चिन्छन्, किनकि आँपको बगैँचा भनेपछि हाम्रै गाउँमा छ ठुलो, अरू त यस्तै हो। त्यसैले त्यता बर्दघाट भयो, भुता भयो, यता सब एरियाको मान्छे यतै आउँछन् आँप लिन। यो साल चाहिँ खासै आँप भएन के अरे, त्यही पनि यताउतादेखि मगाइदिएको थियो यहाँको मालिकले। मालिक त के भने त्यो चेला हो हाम्रो, त्यस्ता खातीलाई मालिक भन्नुहुन्न के, साला धोती हो के। त्यसैले यताउतिदेखि मगाइदिएको थियो, अनि आउँथ्यो लिन आँप पनि टन्नै। यता गाइस पानी छ, अनि यो चाहिँ हाम्रो गाउँको मन्दिर। यता पानी परेर लास्टै तनाव भयो गाइस। उता पनि बगैँचा छ ठुलै, यता निशान दोस्त। म हजुरहरूलाई बगैँचा देखाइदिन्छु। यता यो सब बगैँचा हो, अनि यता बाटो जाने बगैँचा छ। यता गाइस झन् हल्का बेसरी पानी पर्नुपर्छ एकदम, अहिले त खासै आएन केही पनि, बेसरी पानी पर्नुपर्छ। यता सब पानी हुन्छ क्या गाइस। उता बाटो विकास गरे ह, यता बिउ रोपिरहन्, बिउ होइन बिउ काटिरहन्। अब हामी खासै खेतीपाती गरिन्न के अरे, त्यसैले खासै थाहा छैन यसको बारेमा। कति न यता सब अझै पनि खेतीपाती भइरह, खेतीपाती भएर भ्याइए होइन अझैसम्म। यता बाटो विकास भइरह। यताको अब नेताहरूले सुस्तरी सुस्तरी गरेछन् गाइस, जे होस् न सुस्तरी सुस्तरी गरेछन् के अरे। त्यही पनि यस्तै हो, कुन जमानाको बाटो हो, तर अहिलेसम्म विकास भएन गाइस। अगाडि हो यो चाहिँ गैँडा भन्ने गाउँ हो, गैँडा, गैँडाको मान्छेहरू हाजिर हौँ है। यहाँ बल्ल बल्ल विकास भइरह। यता बाटो छ मस्त चिलपारामा, यता सब पानी छ, सब खेतीपाती भयो। बाटो विकास चाहिँ यहाँदेखि भयो गाइज। हामी रोडमा पुग्यो, बाटो विकास भनेपछि यहाँदेखि भयो।
A few moments later.
Guys होइन, यो बाटोमा पहिला होइन, यो छेउछेउमा होइन गैँडाको मान्छेहरूले यस्तो हगिदिन्थ्यो क्या माक्सम, यताको बाटो आउन तनाव हुन्थ्यो क्या। तर आज हेरौँ त यस्तो दामी बाटो भइदियो। यता सब गु हुन्थ्यो क्या गाइज, यता यता सब गु हुन्थ्यो क्या। हामी भगजोगनीको मान्छे होइन, तनाव हुन्थ्यो कि यो बाटो जाँदा। तर अहिले त हाय मस्त चिलपारामा गइन्छ। यो पनि गाइज थारू गाउँ हो, त्यस्तो पहाडीहरू छैनन् यता, होला नि एक दुईवटा आहान अहिले झरेहन्, त्यता पहाडतिरको मान्छेहरू झरेहन्। यो गैँडा गाउँ के भन्छन् गाउँ हो, गैँडा गाउँ नाम पनि खतरनाक हो। तर अहिले गैँडा भनेर सुहाएन गाइज, किनकि सब मस्त पिच भइदियो, पिच। क्या दामी भ्यू देख्यो माक्सम गाइज, क्यामेरामा मात्र हो, अरू यस्तै हो। यहाँदेखि भित्र पुऱ्याइदियो बाटो, यता फेरि खत्तम हो। हाँ? हमके थरी झेउला कलेसी जात। यताको बाटो खत्तम छ गाइज। म चाहिँ सधैँ यतैको बाटो जान्छु, तर आज साथीले भनेर यतातिरबाट गएको, किनकि अरूको सानै हुन्छ नि, हल्का बिल्ला हुन्छ के। पहिला सधैँ त्यतैको बाटो गइन्थ्यो, आज रोड बनेर यताको बाटो जाने हल्का बिल्ला लाग्छ के, त्यसैले म उताको बाटो जान्थेँ। विकास भयो गाइज, विकास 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 भइ। गाइज हामी अझैसम्म गैँडाको बाटोमै छौँ। यो चाहिँ चिसापानी जाने बाटो हो। त्यहाँभित्र पनि के हेराउने भनेर हामी डाइरेक्ट बाहिर निस्केर हेरा छौँ। त्यही पनि त्यति नै थियो हल्का गाउँ भनेपछि। अनि यता हो, यहाँ बाख्राहरू गहन, हाम्रो भाषामा पाहुनाहरू। त्यता घाँसहरूले welcome गरे त्यसैले खान गहन। यता गाइज पानी आहा। त्यता अस्ति बर्दघाटतिर त सब डुबेको थियो के अरे, तर यता खासै डुब्दैन गाइज, किनकि तल्लै हो यो।
गाउँ भनेपछि। त्यही पनि कुनै दिन आयो भने त टन्नै आउँछ गाइज पानी त, घर घरमा पसिदिन्छ। घर घरमा पसेको बेला हेरौँला, भिडियोहरू बनाउन आइन्छ मस्त। हेर्न सक्नुहुन्छ गाइज हजुरहरूले, पानी छ यता अगाडि सब पानी छ, कुनै कुनैको घरमा त पसिदिन्छ। यहाँ गाइज धन्न पसेन पानी। टेम्पू भाइ गइङ गाइज, यता पानी बगिरह, माक्सम खतरनाक पानी बग्यो। गाइज हेर्न सक्नुहुन्छ, यो त केही पानी होइन। यता पनि सब खेतीपाती भइरह। उताको चाहिँ कर्मैया भन्ने गाउँ हो, देखियो होला कि देखिएन त्यो थाहा छैन मलाई, देखिया के अरे। गैँडा बाटो गैँडा।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
Finally guys हामी यता चिसापानी पुगियो, मुक्ति चोक पुगियो। यताको भ्यू दामी छ गाइज, दामी दामी भ्यू, दामी दामी भ्यूहरू त केही छैन हेराउनको लागि। यो मेन पोइन्ट स्कुलमा जाने हो, स्कुलमा के के काम गर्ने हो, अनि त्यहाँदेखि हामी डाइरेक्ट सुनटारी जाने हो। मुक्ति चोक यो चाहिँ चोक हो, चोक। गाइज हेर्न सक्नुहुन्छ यहाँ केकहरू यत्तिकै छिटारिए, खाना आउँदा हुन्छ। भ्यू चाहिँ दामी नै छ। अब यता विकसित भयो हाम्रो त्यता, अब थारूहरू सब खाइदिन्छन् खातेहरू, आफ्नै पेट पाल्न गाह्रो छ त्यता त, बाटोकादेखि बनाउँछन्। हामी अहिले चिसापानी हौँ। म आफ्नो फर्स्ट स्कुल थिम पुग्न लागु, माउन्ट एभरेस्ट भन्ने थियो मेरो फर्स्ट स्कुल, सानैदेखि पढिएको। अनि त्यहाँदेखि 8 पढिसकेपछि 9मा म चाहिँ दिव्यज्योति, अनि 10 पनि अहिले दिव्यज्योतिमै। थाहै होला गाइजहरूलाई, स्कुलको साथीहरूलाई छन् सब्सक्राइबर स्कुलमा पनि दुई तिनजना, तिनीहरूलाई थाहा होला। यता त केही छैन, के हेराउने हो, बाटो बाटो हा गाइज, बाटो सुनसान ह। मान्छेहरू पानी परेर भनेर सोचेर घरभित्रै लुकेछन् झैला हा, किनकि यता सबको घर छत ह के अरे, छतले गर्दा थाहा पाएनन् होला पानी परेछ कि परेन भनेर, त्यसैले चिलपारामा भित्र बस्दैछन्। अब त्यता हाम्रो गाउँतिर त अब खासै धेर जसोको सब टिन भयो अनि यत्तिकै भयो, त्यस्तो घर छ के अरे, त्यसले गर्दा ए प्याड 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 हान्छन्, त्यहाँदेखि मान्छेहरूले पानी पऱ्यो परेन थाहा पाउँछन्। यता त्यस्तै हो। यो चाहिँ गणेश किराना पसल हो। हामी पहिला यहाँ दह्रो आइन्थ्यो हर्लिक्स खान, अनि जुसहरू पनि किन्न आइन्थ्यो।
A few moments later.
Guys हामी अझै पनि चिसापानी नै हौँ, तर कति कति नम्बर हो थाहा छैन राम्रोसित। सानैदेखि यहीँ पढियो त्यही पनि थाहा छैन कति नम्बर हो। हाम्रो स्कुल त 2 नम्बर थियो सायद, त्यही मात्र थाहा। दिव्यज्योति कति नम्बर हो त्यो पनि थाहा छैन, हजुरहरूले चिन्न सक्नुहुन्छ होला। हामी चिसापानी नै हौँ। यहाँ अगाडि साइकलको पसल हो, साइकलको पसलले त चिन्नुहुन्छ होला। गाइज मेरो साइकलले लास्ट साउन्ड प्रड्युस गरे, यसलाई दिशा लाख क्या, त्यसैले प्लास्टिक कराइरह क्या। यता पनि पानी परेछ, पानी आइरह, पानी बग्यो गाइज बाटोमै। नेपाल हो नि, अब नेपालमा त यो सब दिन्छ नि, नदेखिन त हुन्न के। पानी पर्दैछ चिलपारामा। हाम्रो स्कुल चाहिँ अगाडि हो, अगाडि अझै अगाडि नै हो। फाइनली गाइज हामी आफ्नो स्कुलको एरियामा पुग्यो। हाम्रो स्कुल फेरि अगाडि हो, अगाडि यहाँ पार्वती होटलभन्दा तल हो। हेर्न सक्नुहुन्छ हजुरहरूले, सब सुनसान बाटो नै के हो यस्तो, एकदम सुनसान छ गाइज बाटो चलिरह, त्यही पनि एक दुईटा गाडीहरू। यहाँ अगाडि पार्वती होटल, केटाहरूको बस्ने ठाउँ जक्सन, हाम्रो लागि त होइन, त्यही गजेडीहरूको लागि बस्ने ठाउँ जक्सन। गाइज हाम्रो स्कुल यहीँ छ, यी हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ कपाल काट्ने ठाउँ हो, हामी यहीँ आउँथ्यौँ कटाउन। म चाहिँ परेन अहिलेसम्म खासै, म त्यतै काट्छु। स्कुल पनि सुनसान छ गाइज। यो स्कुल हेर्न सक्नुहुन्छ, यही हो स्कुल। यता आइएमई ब्याङ्क के केहरू छन् गाइज, दामी छ यता पनि। हाम्रो स्कुल भनेपछि हाम्रो स्कुल हो नि गाइज।
यहीँ धर न। यो चाहिँ गेट। गाइज, अघि काम थियो, त्यसैले हामी त्यस्तो खासै पाएन। अहिले हामी यता भित्र पसिरहेछौँ। दिव्यज्योति स्कुल यही हो, हेर्न सक्नुहुन्छ हाम्रो स्कुल, प्यारो स्कुल दिव्यज्योति। त्यता दुईवटा बस छ, यता प्रतीक्षालय, यता हाम्रो साइकल राख्ने ठाउँ। तर म चाहिँ आज स्कुलै आएन के अरे, त्यसैले छैन। त्यहाँको केटी हो, पनिसमेन्ट खाई यस्तै काण्ड गर्नुपर्छ। हमै क्लास हो बा उहाँ तरे। यही हो गाइज दिव्यज्योति स्कुल। अब म चाहिँ भिडियो कट गर्छु, किनकि यहाँ अब हल्का यसो के के काम छ, त्यसैले अब काम गरेपछि भिडियो बनाउने हो।
A few moments later.
हाम्रो स्कुल चाहिँ यही हो गाइज। अब हामी फाइनली यहाँदेखि निस्किन लाग्यौँ। काम साम भ्याइयो, अब हामी गेटको बाटो निस्किने हो। यसो अघि सानो क्लिप खिच्न गएको थियौँ। अब हामी त्यता क्यान्टिन गाइज। यहाँ चाहिँ लास्टै टाइम गइसक्यो गाइज, भर्खर हाफ टिफिन भएर भ्या, नत्र त्यहाँ केटाकेटीलाई हेराउन हुन्थ्यो के अरे। यहाँ पाले अङ्कलको ठाउँ हो, तर अहिले पाले अङ्कल हल्का सन्यासमा जानुभयो, त्यसैले हामी अब जाने हो त्यता सुनटाडी, सुनटाडी हो। अब हामी यतैको बाटो जाने हो, यताको बाटो जाने हो हामी त। हाम्रो साइकल यहीँ छ, यसैमा राइड गर्ने हो। हामी यहाँ पुस्तक पसल पनि पुगिसक्यौँ। उता फिल्ड हो, बल खेल्ने फिल्ड हो भन्नाले त्यता कलेज पनि हो, ठुलो कलेज हो त्यता, ब्याचलर पढ्ने खाले कलेज हो त्यतातिर। हामी अब सुनटाडी जान लाग्यौँ। यो चाहिँ 5 नम्बर हो गाइज। कहाँ हामी 5 नम्बर जान ला, ए यो 5 नम्बर हो गाइज। अब यताको मेन रोडबाट जाने हो हामी। यहीँदेखि मेन रोड स्टार्ट हुन्छ। हँ? धन्यवाद बुटवल नारायणघाट लेखेको छ है गाइज यहाँ। यहाँ अगाडि प्रतीक्षालय छ। यता साइकल पसल, साइकल बनाउन आउँदा हुन्छ। म चाहिँ फेरि यता बनाउन्न, मेरो डेरा चाहिँ त्यता सुनटारीतिर हो साइकल बनाउने। हामी मेन रोड पुगिसक्यौँ गाइज। यता बजार लाग्छ चिसापानीको। हामी मेन रोड पुगिसक्यौँ। अब यताको बाटो खत्तम हो गाइज, एकदम खत्तम हो यताको बाटो त माक्छौँ। त्यता पहाडतिर हिलो पहिरोले मार्छ, यता चाहिँ धुलोले मार्छ है गाइज। त्यता 12 पछि पढ्न आउँछन्। ब्याचलर पढ्ने स्कुल हो त्यो। यो पनि दिव्यज्योति बहुमुखी क्याम्पस हो। हामी खहरे पुल पुगिसक्यौँ गाइज। खहरे पुल यता बजार लाग्छ। हेर्न सक्नुहुन्छ गाइज, यताको बाटो खत्तममा यस्तो धुलो उड्यो नि के भनौँ, धुलो भनेपछि लास्टै उडेछ गाइज, एकदम धुलोले बर्बाद पार्दैछ गाइज। हेर्न सक्नुहुन्छ हल्का हल्का जाम जस्तो भयो, किनकि यताको बाटो खत्तम छ। यताको बाटो खत्तम छ गाइज। हामी अब साइकलमा राइड गरेछौँ, बाइक साइक छैन, साइकलमा राइड गरिन्छ गाइज। हजुरहरूले हल्ला सुन्न सक्नुहुन्छ कतिको हल्ला भयो भनेर, औडै पारामा हल्ला भयो गाइज। बाटो गाइज, चिसापानीको बाटो, यस्तो बाटो कसैले पनि हेर्न नपरोस्, हामीले चाहिँ हेरिए ह। ओ गाइज, यता त माक्छ धन्न बाढी आएन, हिलो मात्र ह। यता धान रोप्न आउँदा हुन्छ। बाटो भनेपछि खत्तम छ के। यता पनि अब चाँडै बाटो विकास गर्न पर्यो, यता पनि भएन, गाडीहरू हिँड्न हल्का गाह्रो भयो। त्यसैमाथि हामीले यस्तो बाटोमा चलाउँदा चलाउँदा साइकल पनि बिग्रिन्छ माक्सम। कमाइ धमाइ केही थिएन, स्टुडेन्ट परियो, छिटका परियो पुरै। हेर्न सक्नुहुन्छ गाइस, भ्यू चाहिँ दामी छ, तर बाटो चाहिँ खत्तम छ। हिलो हजुरले नदेख्ला, तर हामीलाई फिल भयो, हिलोको फिल भयो गाइस। त्यता पनि के के छ बनेको, मन्दिरहरू हो के के हो थाहा छैन, त्यो वन विकास भन्ने के के हो।
हामीलाई त अब थाहा हुन्न त्यस्तो पोलिटिकको बारेमा, अब त्यो नेताहरूले थाहा होला गाइज।
गुम्बा न गएर बुद्धको थियो।
सायद गुम्बा हो कि के जाति। यता पनि फिल्ड छ गाइज। यो सानो प्रतीक्षालय, त्यता छ हल्का राम्रो प्रतीक्षालय। अनि अगाडिको चाहिँ चिसापानी अस्पताल गाइज। यता हेर्न सक्नुहुन्छ लास्टै हल्ला भयो के, हल्लाले चाहिँ टाउको खा। त्यता चिसापानी अस्पताल हो गाइज, सरकारी अस्पताल हो।
क्वारेन्टाइन सेन्टर हो।
हाँ?
क्वारेन्टाइन सेन्टर हो।
हस्पिटल हो।
हस्पिटल हो।
गाइज बाटो एकदम खत्तम हो, ख बाटो खत्तम हो। फाइनली गाइज हामी लन्डन ब्रिज पुगिए ह। उता मैले भिडियो सुट गरेन किनकि त्यता लास्टै बाटो खत्तम थियो के, अब हातमा भ्लग गरिन्छ गाइज, त्यसैले हल्का गाह्रो भयो थियो, त्यसैले मैले छोडिदिएँ। यता फेरि स्टार्ट गरिदिउँ क्लिप रेकर्ड गर्न। गाइज बाटो लास्टै खत्तम हो के, बाध्यताले आउन पऱ्यो यताको बाटो, नत्र त माक्समा मरि नि आउँथेन के म त यताको बाटो। यता अङ्कलले मिहिनेत गर्नुभयो। गाइज बाटो इज लास्टै खत्तम। अगाडि अगाडि निशान दोस्त बहन। बर्बाद भयो गाइज यस्तो बाटोले गर्दा। बर्बाद त के भन्ने, हामीले गाह्रो भयो के, एकदम गाह्रो भयो। बाटो इज खत्तम गाइज। त्यता खातेहरूले के हरङ हानिरह मासाला खातेहरू। यो ट्रकको मान्छेले खातेलाई लात्ती हान्नुपर्छ गाइज। यो मासाला खातेलाई साला कानको ठाउँमा आएर मासाला प्या प्या हान्दै खाते के अरे। गाइज मैले यस्तो डेन्जर बाटोमा पनि कुदाइदिएको। हुन त हामी ठुलो राइडर होइन के अरे, जस्ट भिलेज भ्लगर हो। चला न उहाँ निशान्त, उहाँ चला न, हौ चिलाँदैन हो। यता गाइज बाढी आहा, हेर्न सक्नुहुन्छ गाइज हजुरहरूले, बाटो खत्तम छ, खत्तम खत्तम खत्तम। निशान्त आऊ न, के हो यस्तो गाइज ब्लर भइदियो। अघि गाइज ब्लर भइदिएको थियो, त्यसको लागि सरी। त्यता दोस्तहरू छन्, हेर्दै हन् के अरे चिन्दै हन्, हेर्दिनँ पनि त्यस्तो चिन्दै हन्। अमित एन्ड समित ब्रो यहीँ हन्। यहाँ दोस्तले के हो यस्तो पोत देखाएको? ओ भाइ हैलाबा चाटा। समीर दोस्त, अमित दोस्त।
अब चमार दोस्त कि नयाँ नयाँ?
चमार दोस्त गरे।
नाइ तनी थरुई है, चमार नहीं है।
गाइज हामी मौरा टाढी पुगियो। बाटो चाहिँ यता पनि लास्टै खत्तम छ गाइज, गाह्रो भएको छ भ्लग बनाउन। त्यसैले गाइज अब हामी यस्तो गाह्रो गरेर भ्लग बनाइए, साथ सपोर्ट दिन पर्यो। च्यानल भिजिट गर्नु भएन भने च्यानलबाट हेर्नुभयो होला, त्यो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो गाइज। मैले डाइरेक्ट त्यो भिडियो चाहिँ युट्युबमै पोस्ट गर्ने, यताउता भनेपछि त्यही टिकटकमा पोस्ट गर्छु सानो सानो क्लिप, जहाँ जहाँ हल्का राम्रो बनाउनु गरे हुन्छ त्यही मैले क्लिप रेकर्ड गरेर भन्नाले कट गरेर गर्छु। गाइज लास्ट हिलो ह, हेर्न सक्नुहुन्छ मेरो खुट्टामा हिलो लगाइसके ह। हेर्नु त गाइज बाटोको हालत यस्तो ह, हिलो ह क्या यस्तो। आक्सम गाइज यहाँ चाहिँ प्रतीक्षालय मौराको, यताबाट पनि हामी घर खन्छ, तर हामीले काम भनेपछि अगाडि हद्दीको अफिसमा जाने हो, वाडा कार्यालयमा। त्यहाँ चटपट अङ्कल, चटपट अङ्कलले भन्नुभयो राम्रोसित बनाऊ है, फेरि ड्राइभरहरूले ठोकिदिन्छन् भने अङ्कलले। त्यो अङ्कलले भनेकोमा धन्यवाद, किनकि सही कुरो भन्नु हो। अब हामी राम्रोसित गएन भने त ठोकिदिन्छ हो, हामी गइन्छ आफ्नो गल्तीले अनि ड्राइभरको दोष आउँछ। त्यसैले गाह्रो छ हो ठुलो ठुलो गाडीहरू चलाउने मान्छेहरूलाई। हुन त म ड्राइभर होइन के अरे, त्यो पनि म बुझ्छु। हुन त ड्राइभरको पनि के ठुल्ठुलो साउको चाक च्यातिन्छ। निशान्त दोस्त अगाडि गइदिएछन्, मेरो साइकलमा त्यो यसको कभरै नभएर गाइज हल्का गाह्रो भयो, त्यसैले म स्लोली कुदाएको थिएँ अघि। गाह्रो भन्छ हो गाइज, गाह्रो भन्छ, हात पनि दुख्यो। निशान्त सोल्टी अगाडि अगाडि। हाम्रो वाडा कार्यालय भनेपछि पुग्नै लाहाम। वाडा कार्यालय भनेपछि पुग्नै लाहाम गाइज। अघि हल्लो थियो किनकि मैले हात चेन्ज गरेको थिएँ।
अब दुईटा हात थकेर एउटा हात दुख्यो, अब अर्को हातले बनाउँदैछु गाइज भिडियो। हेर्न सक्नुहुन्छ हजुरहरूले यताको हाइवे रोड लास्टै खत्तम छ गाइज, एकदम खत्तम छ। म चाहिँ निशान्त दोस्तसँग पुगिसकेँ, सँगसँगै गयौँ अहिले। अघि चाहिँ छुटेको थियौँ बिचमा, किनकि बाटो खत्तम थियो, त्यसले गर्दा गाह्रो भएको थियो। त्यसैमाथि गाइज साइकल कराइरह यस्तो माक्सम के भनौँ। त्यहाँ अगाडि साइकल पसल हो, त्यहाँ पनि साइकल बनाइन्छ। ब्रेकमा हो कि के टच हो, त्यही बनाउने हो गाइज हामीले। यताको बाटो अलिकति ठिक छ गाइज होइन। यता बुटोलदेखि यहाँ बर्दघाटदेखि बुटोलसम्म न गाइज बाटो यस्तै पाइन्छ के, किनकि यता टु लाइन बनाउन थाले हो, त्यसैले गर्दा यता बाढी पहिरो पनि आउँछ। पहिरो के भन्ने, पहिरो भन्छ त पाहाडतिर आउने हो, यता बाढी आउँछ। बाढीले गर्दा गएको पहिलाको गएको बाढीले गर्दा बाटो लास्टै बिग्रेको थियो क्या, अनि अहिलेसम्म बने छैन। अब यता त आउन खासै बाढी, त्यता अघि खत्तम भएको बाटो त्यतैको एरियामा आएको बाढीहरू, यता त खासै आउन्न। त्यही पनि गाइस त्यस्तै पानी पऱ्यो भने आइदिन्छ बाढी, पुरै बाटै बाटो पानी पानी हुन्छ माक्सम, मान्छेहरूलाई लास्टै गाह्रो हुन्छ के। नेपाल भन्छ अब यस्तै हो, विकसित देश भन्न भएन के अरे। दिको अफिस यहीँ अगाडि हो, त्यो ठुलो घर, त्यो ठुलो घर हो वाडा कार्यालय, हामी त्यहीँ बस्ने हो गाइज। फाइनली गाइज हामी अफिस पुगिसक्यौँ, अब माथि जाने हो। यो अफिस वाडा कार्यालय, केही काम छ भने आउँदा हुन्छ। हामी जाँदैछौँ अब अफिसमा, दी हुनुहुन्छ माथि। यही हो गाइज, त्यो त साइकल पसल हो, त्यता बनाउने हो साइकल अहिले गएर। Finally we are reaching in office, दिदी हुनुहुन्छ। यही हो गाइज अफिस। फाइनली गाइज अब हामी अफिसबाट अनि त्यहाँ नास्ताहरू खाएर अब यता घरतिर जान लाग्यौँ। घरतिर त के भन्ने, भुता जाने हो, अनि त्यहाँ पनि अब के के खाने हो चित्त बुझेन अझै खाएर। यता खासै त पाइन्न त्यस्तो, चाउमिन मात्र हो पाइने। त्यसैले गाइज हामी अझै मन नभरेर अझै खान गयौँ। त्यहाँ डोनट जस्तो पाइन्छ, त्यही के के त्यही खान गयौँ अब हामी। हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ बोर्डमा भुता भनेर लेखेको, भुता भुता। फाइनली हामी यता भुताको राजामावि स्कुल पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ राजामावि स्कुल, त्यता मालदारहरू पढिरहन्, छम्माहरू। केटाहरू त यस्तै हो, पढ्ने भनेपछि छम्माहरू हो। हामी यता घरतिर गइरहौँ अब। मौसम फेरि लास्टै खतरनाक छ, जाडो लाहा हल्का हल्का च्वासै छ के जाडोले त। यहीँ छ राजामावि, त्यता छम्माहरू जुम गरेर हेर्नुपर्छ। आइफोन भएको भए जुम गरेर हेर्नु हुन्थ्यो के अरे, अब नर्मल मोबाइल हो गाइज, के गर्ने अब। यहाँ अगाडि चाहिँ पार्टी प्लेस छ, पार्टी प्लेस, त्यता पार्टी प्लेस। यता पनि के के पसलहरू छन्, ब्युटी पार्लरहरू के के केटीहरूको लागि। हाम्रो त यस्तै हो, केटाहरू ब्युटी पार्लर गर्दैनन्, केटीहरू गर्छन्। हेर्न सक्नुहुन्छ लकडाउन जस्तो छ एकदम,
पुरा लकडाउन चलिरहेको छ।
गाडी नै चले छैन माक्सम।
मङ्की भाइरस आएको छ।
मङ्की भाइरस सुनेर लकडाउन गरिदिएछन् कि के, त्यस्तै लाहा गाइज। अब
कहाँ तान लेला तान बुझा त।
बाटो औडै छ दामी, खत्तमवाला उडै होइन गाइज, दामीवाला। फाइनली गाइज हामी यता आफ्नो घरको एरियामा पुगिसकेका छौँ। अब यहीँसम्मको भ्लग थियो, धेरै लामो नगरौँ भ्लग, फेरि हजुरहरू पनि बोर हुनुहुन्छ, त्यसैले आजको लागि यति हो। अब नेक्स्ट भ्लग चाहिँ कडा नै आउँछ।
कमेन्ट गर्नु कहाँ।
ल अब यस्तै हो, अब कस्तो टाइपको भ्लग चाहियो भन्नु होला, मैले त्यस्तै टाइपको भ्लग लिएर आउँछु। ल गाइज आजको लागि यति, bye bye, love you all guys.